ल हजुर, मेरो नातिनी ठिक।
नातिनीलाई के भएको हो?
के भएको, किडनीको समस्या, मुटुको समस्या भएर।
उपचार गराउनु हुँदैछ, पैसा छैन।
पैसा छैन, के गर्नु?
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज फेरि अर्को एउटा पीडा देखाउँदैछु दर्शकवृन्द। यो पीडाको भिडियो नबनाऊ है भनेर भनिरहँदाखेरि पनि जहाँ गरिबको घर त्यहीँ दुःखै दुःख भने जस्तै हुन्छ। तपाईँहरूको सानो सहयोगले एउटा सानो नानी बचाउन सकिन्छ भन्ने हाम्रो अपेक्षा छ अनि यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। आज केही सहयोगहरू पनि छ। कोच राजवंशी प्रवासी समाज युएईबाट केही सहयोगहरू आएका छन्। केही यस्ता मनकारी युवाहरू हुनुहुन्छ, ती युवाको पहलमा पैसा आएको छ 40,000। उपचार गर्ने पैसा नभएर उहाँ घरमा हुनुहुन्थ्यो। आज यो सहयोग दिएपछि उहाँलाई उपचार गर्न लाने भनेर परिवारले जानकारी गराएपछि आज हामी यता आएका छौँ। उहाँको घरमा जानेछौँ, अवस्था देखाउनेछौँ। यति सानो उमेरमा हामीले सोचेका थिएनौँ यस्तो हुन्छ होला भनेर। कसले पनि सोच्दैन यस्तो रोग लाग्छ, यस्तो हुन्छ भनेर। कसको बाबुआमाले सोध्छ, कसले चाहिँ मलाई यो बिमार लाग्छ है, म चाहिँ अब मर्दैछु भनेर सोच्दाखेरि कसलाई कस्तो हुन्छ। आज यो भिडियो देखाउँदा एकदमै दुःख लागिरहेको छ। यो बारदशी गाउँपालिका वडा नम्बर 2 हो, बुट्टाबारी भन्ने ठाउँ। दर्शकवृन्द आउनु होला, म बहिनीसँग कुराकानी गर्छु यहीँनिर। यो एउटा सानो बहिनी जसको उपचारको लागि भनेर केही पैसाहरू आएको छ। यो चाहिँ लगभग 40,000 रुपियाँ पैसा है दाइ।
40,000।
दाइ, यो पैसा कहाँबाट कसले पठाइदिनु भएको अलिकति बताइदिनु न।
यो हाम्रो कोच राजवंशी प्रवासी समाज युएईबाट टार्जन राजवंशी र पञ्चु राजवंशीको अगुवाईमा यो पैसा रकम चाहिँ दाइ र एकजना दाइ हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ बहिनीको लागि सहयोगको लागि सहयोग गरिदिनु भनेर, उता हस्तान्तरण गरिदिनु भनेर पठाइदिनु भएको।
हजुर, कोच राजवंशी युएई समाजको प्रतिनिधि।
म चाहिँ कोच राजवंशी प्रवासी समाज युएईको चाहिँ प्रतिनिधि हो। म मार्फत नै तपाईँ नै गएर चाहिँ बहिनीलाई हेरचाह गर्नु, हेरेर आउनु र पैसा चाहिँ हस्तान्तरण गरिदिनु भनेर चाहिँ उहाँहरूले चाहिँ उता मेसेज पठाएर चाहिँ पैसा पनि पठाइदिनु भएको।
पैसा पठाइदिनु। दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनु न।
मेरो नाम रुक्मणी राजवंशी।
हजुर, यो सहयोग गर्न हजुरको श्रीमान हुनुहुँदो रहेछ होइन? श्रीमानको अगुवाईमा
श्रीमान अनि उहाँको साथीहरू
यो पैसा आएको छ। के भन्नुहुन्छ दिदी?
के भन्नु, अब राम्रै गर्नुभएको छ नानीको लागि।
उपचार होस्,
उपचार होस्, नानी ठिक होस् अनि स्कुल जान पाओस्, त्यही चाहन्छु म भन्नु।
त्यही चाहनुहुन्छ। हो दर्शकवृन्द, यस्तै अग्रजहरूबाट हामीले योचोटि पहिलोचोटि होइन, योभन्दा अगाडिचोटि पनि आदरणीय दाई मोहन दाईले जसले चाहिँ सहयोग गर्नुभएको थियो। आज यो पैसा दाईहरूबाटै म उहाँको परिवारलाई दिन्छु उपचार गर्न। आज हस्पिटल लिएर जाने भनेर उहाँहरू तयारी गरिरहनु भएको छ। यस्तो हुनुहुन्छ। मोहन दाई, यो पैसा हजुर नै परिवारलाई दिनुहोला। दिदी हजुर पनि यो पैसा उहाँलाई दिनुहोला। यस्तै सहयोगको हामी त्यहाँनिर तल फोन नम्बर राखिदिएका छौँ अनि उहाँहरूको ब्याङ्कको खाताको क्युआर पनि राखिदिन्छौँ या ब्याङ्कको डिटेलहरू राखिदिन्छौँ। कसैले सहयोग गरिदिनुहुन्छ, पुण्य कमाउन चाहनुहुन्छ भनेदेखि उहाँलाई केही सहयोग गरिदिनु होला। एउटा नबोल्ने ढुङ्गालाई पूजा गर्नुभन्दा असहाय गरिबलाई केही मात्रामा 1 रुपियाँ पनि सहयोग गरिदिनु भयो भने उहाँको जीवन, यति अनमोल जीवन बचाउन सकिन्थ्यो भनेर हामीले यो काम गरिरहेका छौँ। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँको एकजना दिदी र एकजना भाइ पनि, दाइ पनि हुनुहुन्छ। आज सबैजना उहाँलाई बचाउन लागिरहनु भएको छ। यो हातमा हात सबैले साथ दिनुहोला। यो भिडियो एकदमै दुःख लाग्यो मलाई, यो बोलिरहँदाखेरि यस्तो अवस्था लाग्यो। यहाँ झन् वर्षौँदेखि आमा बुवा परिवार गाउँ छिमेकी बस्दा कस्तो भएको थियो होला दर्शकवृन्द।
मेरो शुभ नाम ओमप्रसाद राजवंशी हो।
हजुर।
गाउँमा बोलाउने नाम दधी राजवंशी।
राजवंशी। छोरीलाई के भयो?
अब छोरीलाई एक वर्षदेखि नै यस्तो अवस्थामा होइन, अब उहाँलाई लग्यो, ओमसाईमा पनि लग्यो, बिएमसीमा पनि लग्यो।
हजुर।
अब आर्थिक कमजोरले गर्दाखेरि म इलाज गर्न सकिनँ।
एक वर्ष अगाडि नै यस्तो भएको थियो बहिनीलाई?
एक वर्षदेखि अहिलेसम्म एक वर्ष लागु समथिङ भइरहेको छ।
हस्पिटल लानु हुँदै थियो?
ओमसाई बिएमसी पुर्याएको हो। मेरो यता जति सक्ने शक्तिले मैले गरेँ। अब नसक्ने अवस्थाले गर्दाखेरि छोरी घरमै राख्नु परेको छ।
पैसा अभावले गरेर घरमा छोरी राख्नु परेको हो?
त्यही हो, अभावले गर्दाखेरि राखेको छु।
सम्पूर्ण महानुभावहरूमा जति पनि विदेशमा तथा स्वदेशमा जति पनि सङ्घ संस्थाहरू छन् तथा सहयोगी मनहरू हुनुहुन्छ, कृपया यो बहिनीको थप उपचारको लागि आआफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गरेर यो पुण्य कामको लागि सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु।